अघि मैले भनेको एलब्याग चाहिँ अब म देखाउन जाँदैछु होइन। एलब्याग दिँदा खासमा के के गर्नुपर्छ, एलब्याग दिने तरिका कस्तो हो, म थोरै डेमो तपाईँलाई देखाउनेछु। हाम्रो यो निलो गाडी, यसमा चाहिँ अहिले एलब्याग दिने तयारी भइरहेको छ। अब निलो गाडी एलब्यागमा आउँदैछ अनि त्यसमा म तपाईँलाई देखाउँछु एलब्याग दिने तरिका के कस्तो हुँदैछ। रन्केर आउँदैछ निलो गाडी हाम्रो। अब एलब्याग हामी दिनेछौँ। एलब्यागमा चाहिँ गाडी यहाँबाट इन्ट्री हुन्छ। त्यसपछि यो गाडी आउँदै गर्दाखेरिमा चाहिँ उसले अलिकति राइट साइड च्यापेको छ, हेर्नु है त। लाइन पनि नछुने, राइट साइड किन च्यापेको भने लेफ्ट साइडमा पछाडिको टायरले नछुओस् भनेर चाहिँ हामीले राइट साइड च्यापेको हुन्छौँ। अब त्यसै गरी यसले दायाँ बायाँ कुनै पनि लाइन छोएको छैन, नछोइकन अगाडि सिधा जानु पऱ्यो र उसले ब्रेक लगायो। अब ब्याक आउँदाखेरिमा चाहिँ उसले यो लेफ्टको लाइन च्यापेर पछाडि आउनुपर्ने हुन्छ। हामीले यहाँबाट यसरी हेर्दाखेरिमा चाहिँ यो गाडी र यो लाइनको बिचको जुन ग्याप छ नि, यो ग्याप चाहिँ हुनु पऱ्यो। यति बढी च्यापिन नि भएन, ठुलो ग्याप हुन नि भएन, एकदम पर्फेक्ट ग्याप छ। किनभने हामीले यता राइट साइडमा हेरौँ, राइट साइडमा लेफ्ट साइडको भन्दा अलिकति ठुलो ग्याप छ। हामीले राख्नुपर्ने पर्ने यस्तै हो। ल सर, बिस्तारै हजुर पछाडि जानु त अब।
यत्तिको देखिरहनु पर्यो।
हेर्नु है त। ल, अब यसरी टर्न लिँदा चाहिँ यतापट्टि पनि लाइन छोएन र यतापट्टि त अब छुने चान्सै छैन भने अब राइट साइड हेरौँ हामी। राइट साइडमा चाहिँ अब कति ग्याप बस्छ हेरौँ।
किन रेखा देखिरहेको छु मैले। अब यो रेखा देख्दैछ, यो रेखाको लास्ट पोइन्टसम्म देखिनु पर्यो। हेर्दै जाउँ, यो रेखाको लास्ट पोइन्ट देखिँदैछ। अब रेखाको लास्ट पोइन्ट देखिसके पछाडि अलिकति रेखासँग सिधा देखिनु पर्यो गाडी। अब रेखासँग गाडी सिधा देखियो। यत्तिको देखिसकेपछि रोक्ने।
ओके, ल फाइनल्ली अब गाडीको टायर पनि सिधा भइसक्यो र गाडी पनि सिधा छ भने हामी कतै पनि नकाटिकन स्ट्रेट पछाडि गइराख्ने। पछाडि गइसकेपछि निश्चित बिन्दुमा पुगेर ट्राफिकले स्टप भन्छ, त्यसपछि हामी पास भयौँ। ल, गाडीको एलब्याग खासै गाह्रो चाहिँ छैन, त्यही पनि त्यति सजिलो पनि छैन, यति हल्का रूपमा पनि हामी नलिउँ। ल सर, ओके, तपाईँले एकदमै राम्रो एउटा एलब्यागको डेमो हामीलाई देखाइदिनु भयो, त्यसको लागि thank you.
हस्, धन्यवाद तपाईँलाई पनि।
Okay, bye bye, see you.